गएकै होइन। सबभन्दा ठुलो कुरो उहाँहरू आफै चाहिँ तपाईँको आउनुभयो, उपसभामुखको चेम्बरमा बस्नुभयो, फेरि चाहिँ तपाईँको लामै समयसम्म बस्नुभयो उहाँहरू। अनि चाहिँ तपाईँको डिएसपीलाई फोन गर्नुभयो, म चाहिँ तपाईँको बन्दीमा छु, मलाई बन्दी बनाइएको हो भन्ने चाहिँ तपाईँको न उसको चाहिँ तपाईँको हात खुट्टा बाँधिएको छ, न उसको चाहिँ तपाईँको मोबाइल खोसिएको छ, न चाहिँ तपाईँको उसको रुमलाई चाहिँ तपाईँको बाहिरबाट तालचा लगाइएको हो। अनि उपसभामुखले चाहिँ त्यो कुरो भन्दैनन्। अनि उपसभामुखको चेम्बरमा बस्ने मान्छेहरू चाहिँ तपाईँको म बन्दी बनाएको हुँ भनेर सभामुखले फेरि उपसभामुखको नाम चाहिँ भनेको भए त हुन्थ्यो पनि, तर चाहिँ तपाईँको सभामुखले बन्दी बनाएको भन्ने विषयवस्तु गरेर अनि चाहिँ आफै फोन गरेर फेरि डिएसपीलाई बोलाउने, अनि डिएसपीको पछि पछि लागेर चाहिँ जाने, अनि पत्रकारहरूलाई पनि गुमराह गर्ने, अनि सभामुखलाई पनि चाहिँ तपाईँको बदनाम गर्न कोसिस गर्ने, यो चाहिँ तपाईँको फजुल कुरो जुन छ नि त्यसको पछि चाहिँ तपाईँको प्रदेश सभा म चाहिँ लाग्दिनँ हेर्नुहोस्, र तपाईँहरू पनि नलाग्नुहोस्। यथार्थ कुरो चाहिँ तपाईँको जे छ त्यो यथार्थको पछाडि जानुहोस् र यथार्थलाई चाहिँ तपाईँको जनताको माझमा चाहिँ पस्किने काम गर्नुहोस्।
यो पदमुक्त जुन 5 जना सांसद भएको छ, यो कसरी कुन प्रक्रिया मार्फत भएको छ?
अब संविधानको धारा 180 को घमा अलरेडी व्यवस्था छ। व्यवस्था के छ कि कुनै सांसद लगातार 10वटा बैठकमा अनुपस्थित भएमा पदमुक्त हुनेछ, त्यस्तो सांसदको पद रिक्त हुनेछ भन्ने अलरेडी चाहिँ व्यवस्था छ। मैले त त्यसलाई सूचना टाँस गरिदिने मात्र हो। र अन्य संसारमै पनि चाहिँ तपाईँको के चलन छ संसदीय अभ्यासमा, जो चाहिँ तपाईँको 10 पटक यदि चाहिँ तपाईँको अनुपस्थित छ ती सांसदले चाहिँ तपाईँको नैतिक हिसाबले पनि चाहिँ सदनभित्र चाहिँ छिर्नु हुँदैन। छिरे पनि पहिला चाहिँ तपाईँको निवेदन दिएर अनि चाहिँ तपाईँको सभामुखको आदेश चाहिँ भएपछि मात्र छिर्न सकिन्छ भन्ने चलन छ। अब यहाँनिर त जो चाहिँ तपाईँको दायाँ बायाँ गर्छ, तलब भत्ता खान्छन् हैन, अनि चाहिँ तपाईँको अब जनताको प्रतिनिधित्व नगर्ने, आफ्नो व्यक्तिगत कामको पछाडि लाग्ने, सदनको चाहिँ तपाईँको प्राथमिकतालाई वास्ता नगर्ने, यहाँनिर चाहिँ तपाईँको प्रदेश सभामा चाहिँ सांसदको संख्या कम भएर चाहिँ तपाईँको अब सदन नचल्ने स्थिति हुने हैन, कोरम नपुग्ने, उतातिर चाहिँ तपाईँको सभापतिहरूको बैठक हुन्छ, विषयगत समितिहरूको, त्यहाँनिर चाहिँ तपाईँको उपस्थितिको कारणले चाहिँ तपाईँको बैठकको कोरम पुग्दैन। अनि यी विषयवस्तुहरू कसले चाहिँ गरिदिन्छ? त्यही भएर चाहिँ संविधानमा व्यवस्था गरिएको हो र त्यो संविधानमा गरिएको व्यवस्था अनुसार उहाँ कारबाहीमा पर्नुभएको छ। हिजो चाहिँ निर्णय भयो, आज चाहिँ तपाईँको प्रदेश सरकारको राजपत्रमा पनि त्यो निस्किएको छ, राजपत्रबाट हेर्नुहोस् र चाहिँ उहाँहरू कारबाहीको भागी। जसलाई चाहिँ तपाईँको असन्तुष्टि छ, अब असन्तुष्ट भएका चाहिँ मान्य सदस्यहरू जो चाहिँ आफू कारबाहीमा पर्नुभएको छ र उहाँलाई असन्तुष्टि छ भने चाहिँ प्रोटेस्ट गर्न चाहिँ अदालत जाओस्, अदालतमा चाहिँ तपाईँको प्रोटेस्ट गर्नुहुन्छ अनि चाहिँ अदालतले समाधान दिने चाहिँ कुरो हुन्छ। अब त्यहाँनिर चाहिँ तपाईँको अनाहक विषयवस्तु चाहिँ अल्झाएर विवाद गरेर समस्या खडा गरेर यसलाई चाहिँ तपाईँको समस्या चाहिँ खडा गर्नु यो उपयुक्त होइन।
होइन, उहाँहरूको दाबी के छ भने हामी अनुपस्थिति थिएकै हौ भनेर, तर 10वटा बैठकमा चाहिँ हामी के भन्छ अनुपस्थित
बाटो पनि
अन्तिम दुईवटा बैठकमा उहाँहरू आउनुभएको छ भन्ने कुरा छ, भिडियो
थिएन भनेर।
22 गते पनि उपस्थित भएको छु
रेकर्डमा छ भनेर।
हैन।
भनेर भन्यो।
22 गते उपस्थिति एउटा बैठकको उपस्थितिले हुँदैन क्या। यहाँ त 10वटा लगातार बैठकमा अनुपस्थिति छ भने चाहिँ तपाईँको संविधानको धाराले उसलाई चाहिँ तपाईँको पद रिक्त भएको घोषणा गर्छ। पद मुक्त पनि होइन, उसको स्थानै रिक्त हुन्छ।
योभन्दा अगाडि किन गर्नु भएन तपाईँ?
स्थान अनि यस्तो छ क्या, अहिले चाहिँ तपाईँको योभन्दा अगाडि अलिक केयरलेसनेस थियो, अभिलेख चाहिँ देखियो, अभिलेख देखेपछि चाहिँ तपाईँको त्यो सांसदहरूको चाहिँ तपाईँको हामीले अब डाटा हेऱ्यौँ, डाटा हेरेपछि त्यसमा देख्यौँ, देखेपछि चाहिँ त्यसलाई कारबाहीको चाहिँ तपाईँको कारबाहीको प्रक्रिया अगाडि बढायौँ हैन, त्यही भएको छ। त्यसकारण चाहिँ तपाईँको अब हिजो र आजको विषयवस्तु होइन, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रोत्साहन गर्नुभन्दा पनि त्यसलाई सांसदलाई पनि ट्र्याकमा ल्याउन जरुरी छ। सांसद हुने बित्तिकै चाहिँ तपाईँको नियम कानुनलाई उल्लङ्घन गर्ने, संविधानलाई चाहिँ जीवन व्यवहारमा लागू नगर्ने, कार्यविधि चाहिँ तपाईँको अनि नियमावलीहरूलाई चाहिँ व्यवस्था गर्ने, यानि प्रदेश सभा सञ्चालन कार्यविधि के अरे प्रदेश सभा सञ्चालन चाहिँ तपाईँको नियमावली छ, त्यसमा चाहिँ तपाईँको गर्ने गतिविधिहरू चाहिँ तपाईँको अलरेडी छ, त्यसलाई चाहिँ तपाईँको जीवन व्यवहारमा लागू नगर्ने, अनि लागू नगर्ने भएपछि त्यसको समस्या कसले झेल्छ? जसले लागू गर्दैन उसैले झेल्ने हो, झेलिरहनु भएको छ। उपसभामुखको चाहिँ तपाईँको अब के छ, मलाई त बुझ्नै गाह्रो भयो उपसभामुखजीलाई। अनि उहाँ चाहिँ तपाईँको उहाँको क्षेत्राधिकार नभएको विषयवस्तुमा पनि तोक लगाइदिनुहुन्छ हैन। अनि तोक लगाएर अब सचिवको चाहिँ तपाईँको सम्बोधन गरेर चाहिँ निवेदन दिन्छ, तोक चाहिँ उपसभामुखले लगाइदिन्छन्, नयाँ रजिस्टर खार गर्छ, अनि त्यसमा चाहिँ 1 नम्बर दर्ता लेखिदिन्छ हैन। त्यसमा पनि गणपूरक संख्या पुगेको छ कि छैन त्यो पनि ख्याल गर्नुहुन्न। गणपूरक संख्या भनेको चाहिँ 1/3 हो, त्यो सम्पूर्ण संख्याको 1/3 के अरे 1/4 संख्या चाहिँ तपाईँको गणपूरक संख्या हो। त्यो के अरे जम्मा 7 जना चाहिँ प्रमुख सचेतकहरूको सिग्नेचरलाई मुख्य आधार बनाएर चाहिँ तपाईँको महाभियोगको प्रस्ताव दर्ता गर्नुहुन्छ। अनि चाहिँ तपाईँको अफिसको सिस्टम छ कि छैन? अफिसको सिस्टम हो नि, विधि छ नि, त्यहाँनिर संसद, यहाँनिर सचिवालय छ, प्रदेश सभा सचिवालय छ, प्रदेश सभा सचिवालय अनुसार चाहिँ हिँड्नुपर्ने हो। त्यसकारण चाहिँ तपाईँको उहाँले गर्नुभएको चाहिँ तपाईँको अब भनौँ नि, अब के भन्ने, उहाँ एकदमै चाहिँ त्यसैले त चाहिँ तपाईँको 9 गणपूरक संख्या छ, त्यसमा इनभ्यालिड छ, त्यसमा चाहिँ तपाईँको नयाँ रजिस्टर खार गरेको छ, त्यो चाहिँ तपाईँको फ्रडनेस हो, त्यो त विशुद्ध रूपमा फ्रडनेस हो नि। तेस्रो कुरो चाहिँ तपाईँको उहाँको संविधानमा चाहिँ तपाईँको अलरेडी व्यवस्था छ, 180 को धारा चाहिँ तपाईँको घमा चाहिँ अलरेडी व्यवस्था छ, स्थान रिक्त हुने भन्ने छ, स्थान रिक्त गराउने होइन, स्थान रिक्त हुने भन्ने छ। त्यो संविधानको धारा चाहिँ नपढ्ने अनि चाहिँ तपाईँको के अरे प्रदेश सभामुखले चाहिँ तपाईँको गरेको निर्णय भएकै छैन, त्यो सूचना दिएको हो, त्यो निर्णय नभएको सूचनालाई चाहिँ तपाईँको अब बद्दर गरेको भन्ने, यो चाहिँ तपाईँको गैर चाहिँ पोलिटिकल, गैर चाहिँ संवैधानिक, गैर चाहिँ कानुनी विषयवस्तु गर्ने उपसभामुखलाई म चाहिँ तपाईँको किताब पढ्न भन्छु। मेरो सुझाव छ उहाँलाई संविधान पढ्नु, उहाँले पढ्नुपर्छ। अनि चाहिँ तपाईँको अब प्रदेश सभा सञ्चालनकारी के अरे नियमावली छ 2075, त्यो पढ्नुपर्छ। अनि पढेर चाहिँ तपाईँको आफ्नो व्यवहारमा सुधार ल्याउनुपर्छ।
अनि राति चाहिँ केही सामाजिक सञ्जालमा के देखेको थियो भने प्रदेश सभाका सचिव र कम्प्युटर अपरेटर गायब छ भनेर, सम्पर्कविहीन छ भनेर, के छ त्यो?
है त त्यो त्यही त उहाँ चाहिँ तपाईँको प्रदेश सभाको सचिवलाई त उहाँहरूले नै चाहिँ तपाईँको रुममा चाहिँ राख्नु भएको थियो, अनि बाहिरबाट चाहिँ तपाईँको भित्रैबाट चुकुल लगाएर चाहिँ राख्नु भएको थियो। हामीलाई त त्यो पनि थाहा भएन। हेर्नुहोस्, म आउँदाखेरि त चाहिँ तपाईँको पुरै लाइन कटेको छ। हेर्नुहोस्, म चाहिँ प्रवेश गरेँ अनि एकछिन पछाडि चाहिँ तपाईँको लाइन आयो। लाइन आएपछि चाहिँ तपाईँको मैले सचिवलाई बोलाएँ, सचिव आउनुभयो, मैले चाहिँ सांसदहरूलाई बोलाएँ, तपाईँ आउनुहोस् यहाँनिर कुरोकानी गरौँ। उहाँहरू आउनमा बसेपछि चाहिँ कहाँ के उहाँको चेम्बरमा के भयो, मैले चाहिँ यसो भिजुअल हेर्दाखेरि त मैले चिया नास्ता खाइरहेको मैले देखेँ हैन। झन्न चाहिँ तपाईँको हँसिलो चाहिँ मुद्रामा उहाँ फेरि चाहिँ बाहिर बजारमा हेर्दाखेरि त चाहिँ तपाईँको कुटियो भन्छ, कुटिँदा चाहिँ तपाईँको अब अपहरण गरियो भन्छ, बन्दी बनाइयो भन्छ, न उहाँको हात बाँधिया छ, न उहाँको मोबाइलमा चाहिँ त मोबाइल खोसिएको छ, न चाहिँ तपाईँको बाहिरबाट चाहिँ ताला लगाइएको छ। अनि चाहिँ तपाईँको बेकारको विषयवस्तु ल्याएर चाहिँ तपाईँहरूलाई पनि गुमराह गरेको छ। हामी पनि चाहिँ तपाईँको लज्जित फिल हुनुपर्ने, लज्जित फिल गर्नु परेको छ हामीले पनि। त्यो स्थिति छ। त्यो भ्रामक प्रचार प्रसारको पछाडि जानु हुँदैन। हामी चाहिँ सत्य तथ्य चाहिँ बुझ्न जरुरी छ। तथ्य मार्फत सत्य खोज्नुहोस् तपाईँहरू पनि, अनि चाहिँ सत्यको पछाडि लड्नुहोस्, अनि मात्र चाहिँ समाज अग्रगतिमा अगाडि बढ्छ। अगाडि नै हो।
अनि त्यतिखेर सायद नोटिस।
नोटिस यस्तो छ क्या, नोटिस चाहिँ तपाईँको प्रदेश सभालाई कतिखेर नोटिस निकाल्ने उहाँले सिकाउने विषयवस्तु भएन हैन। उहाँले त हामीले त्यहाँनिरको वातावरण कसरी चाहिँ सन्तुलित हुन्छ, कसरी चाहिँ तपाईँको व्यवस्थित गर्ने त्यो मुख्य कुरो हामीले चाहिँ तपाईँको त्यसको आधारमा गरेका छौँ। मुख्यतः चाहिँ तपाईँको उहाँहरूले पनि रियलाइज गर्ने कुरो के भयो, उहाँले बुझ्ने कुरो के भयो कि हामी 10वटा बैठकमा निरन्तर यदि अनुपस्थित छौँ भने स्वतः चाहिँ तपाईँको पद रिक्त हुने व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था चाहिँ तपाईँको उहाँले मान्नु पर्यो। मानेर उहाँ चाहिँ तपाईँको आउनुहुन्छ, अब उहाँलाई प्रमाणित गरेर चाहिँ हाजिरी दिइन्छ, होइन म त लिन्न भन्छ। अनि चाहिँ प्रमाणित गरेको हाजिरी चाहिँ अफिसले प्रमाणित गरेको हाजिरी दिएपछि त उहाँलाई त आधार भयो नि, मान्नुहुन्न उहाँ। अब यसरी चाहिँ तपाईँको झमेला गर्ने काम गरेपछि चाहिँ के भन्छु हामीले?